दैलोमा जाँदैछु, सबैजनालाई मिलाउनु पर्छ है त।
हो, होइन, ठिक छ, हो, ठिक छ नेताजी, ठिक छ।
भनेको सबैजना मिल्छन्, मिल्न तयार छन्। त्यो मिलाउन सुमना श्रेष्ठज्यूले
मिल्नु देशलाई माया गर्छ भने मिल्न तयार हुनै पर्छ। देशलाई यो पुरानो पार्टीबाट मुक्ति दिनु छ भने मिल्न तयार को छैन मलाई थाहा हुनु।
भनेको अब फागुन 21मा सुमना श्रेष्ठज्यू कहाँबाट उज्यालो नेपालबाट चुनाव लड्दै हुनुहुन्छ।
सुमन म्याम, एउटा हाम्रो बालेन शाह सरसँगको चाहिँ के छ? हाम्रो बालेन शाहसँग सरसँग चाहिँ तपाईँ एउटै पार्टीमा मिलेर जाने?
सुमनाजी फागुन 21मा
बालेन सरलाई अहिले शोक परेको छ, अहिले उहाँको बारेमा यो बोलेर यता अफकोर्स वैकल्पिक शक्तिहरू त ल्याउने त ल ल ल ल ल ल
हजुर, होइन, मिल्नुहुन्छ नि उहाँसँग मिलेर हाम्रो। अनि अहिले हाम्रो तपाईँ पहिला पनि होइन, रवि लामिछाने सर रासपाबाट पनि छुट्टिनु भयो होइन। अनि रासपाको हाम्रो अहिले चाहिँ जनताको सबको डिमान्ड भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो रासपादेखि लिएर हाम्रो रवि सर, बालेन सर सबै एकदम अहिले हर्कजी, हाम्रो जति पनि अहिले हाम्रो कुलमान सर छ नि, सबैलाई मिलाएर चाहिँ अहिलेको नयाँ परिवर्तन चाहन्छ नि, सबलाई एकै ठाउँमा लिएर आएर चाहिँ पुरानो जति पनि छ नि, अब हामीले पुरानोबाट चाहिँ हुँदैन, नयाँबाट नै हुन्छ।
हर्कजी, कुलमान सर, ल लाग्ला लाग्ला।
देशको चाहिँ अब जे पनि परिवर्तन हुन्छ नयाँबाटै सम्भव छ भन्ने चाहिँ अहिलेको नयाँ पुस्ताको पनि त्यो बुझाइ त्यही हो होइन। नयाँ पुस्ताले नि हामी, मै पनि एउटा जेनजी होइन, अब हामी आफै नै गर्ने हो भन्ने होइन कि हामीले जे राम्रो मान्छेलाई दिनुपर्छ, राम्रो मान्छेलाई अवसर पाउनुपर्छ भन्ने चाहिँ अहिलेको युवाहरूको माग हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब सबजना चाहिँ तपाईँहरू के अब रासपाबाट छुटेर जानुभयो भनेर अब त्यो रासपासँग फेरि
कुरा राख्नु भएको कि प्रश्न?
सुमनाजी जस्तो।
अब रवि सरहरूलाई एकजुट बनाउन के कस्तो छ तपाईँको भूमिका?
मैले अहिले भर्खर नै त्यही भनेर आएको थिएँ।
हजुर।